फेरि पनि यो साँझको समयमा सायद सबैजना अहिलेसम्म गाडी चलाएर आउँदै हुनुहुन्छ र आज एनजेपीको सम्पूर्ण विवरणहरू हजुरहरूले स्पष्टसँग देख्नुभयो। हामीले चाहँदा चाहँदै पनि धेरै विषयहरू प्रस्तुत गर्न सकेनौँ, किनभने त्यहाँनिर नेटवर्कको प्रब्लम थियो। तर पनि आज विभिन्न मिडियाहरूले हामीलाई सपोर्ट गरिदिनु भएको थियो, साथै सारा सिक्किमबाट दाजुभाइ दिदीबहिनीहरू आइदिनु भएको थियो। यो एउटा ऐतिहासिक दिन पनि थियो। हामी अल सिक्किम हैसप तालाकको माध्यमद्वारा हामीले आह्वान गरेका थियौँ कि एनजेपीमा जुन हाम्रो भाइमाथि दुर्व्यवहार भएको थियो, त्यो व्यक्ति तपाईँ अनि हाम्रो डरको कारणले गर्दाखेरि त्यहाँनिर पुलिस प्रशासनमै हुँदाखेरि पनि निकाल्न सकिएन। हामीले धेरै ट्राई गर्यौँ त्यो व्यक्तिद्वारा माफी मगाउनका लागि, किनभने हामीलाई पनि दुःख लागेको छ। आज हामीले कति विषयहरू चाहेर पनि या फेरि नजानेर यो हाम्रो पहिलोचोटि थियो र हाम्रो पहिलोचोटि भएको कारणले गर्दाखेरि हामीले कति कुराहरू पुर्याउन सकेनौँ भने एकदमै हृदयबाट माफी माग्छौँ। र सिक्किमबाट सम्पूर्ण एसोसिएसनको दाजुभाइ दिदीबहिनीहरू जानुभएको थियो, टाढा टाढाबाट आउनुभएको थियो, सँगसँगै कालिम्पोङ, दार्जिलिङ हुँदै बागडोग्रा अनि एनजेपी अनि सिलिगुडीको एसोसिएसनको प्रेसिडेन्टहरूले पनि हामीलाई सहयोग गरिदिनु भयो। हामी सम्पूर्णलाई हृदयबाट धन्यवाद दिन चाहन्छौँ र विशेष हाम्रो मिडियाको सेक्सनबाट हाम्रो राजु भण्डारीज्यूलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले सिलिगुडीको सम्पूर्ण मिडियाहरू पठाइदिनु भएको थियो र प्रत्येक विषयहरू कभरेज गर्नुभएको थियो र आज हाम्रा प्रत्येक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो मनको कुराहरू खुल्ला त्यसमा राख्नुभयो। कतिले गलत राख्नुभयो भने पनि त्यसमा माफी चाहन्छौँ, किनभने हामी गाडी चलाएर आफ्नो घर जीविका चलाउने व्यक्ति हौँ। हामीलाई सबै कुरा जानकारी छैन। यदि हामीले काहीँ कतै गल्ती गर्यौँ भने हजुरहरूले हामीलाई माफी दिनुपर्छ र हामी ती भाइलाई पनि एकदमै माफी माग्छौँ। हजुरलाई जुन विषयमा हामीले आज लिएर गएका थियौँ त्यहाँनिर त्यो व्यक्ति नआउँदाखेरि तपाईँलाई सरी भन्न, तपाईँलाई माफ मगाउन हामीले सकेनौँ। तपाईँ सँगसँगै आज हामी तमाम सिक्किमको दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरूले माफ माग्नु पर्ने थियो, तर उहाँहरू सिन्डिकेटको केही व्यक्तिहरू आएर हामीसँग एउटा आश्वासन दिनुभयो कि आजको मितिबाट जुन अघि भइसकेको छ, पुलिस इन्चार्ज सरको अगाडि भन्नुभयो कि आजको मितिबाट हामी सिक्किमको ड्राइभरहरूलाई कसैलाई पनि दुर्व्यवहार गर्दैनौँ। सँगसँगै एनजेपीमा सिन्डिकेटमा हामीले पैसा दिए बापत हामीले के के गर्न, के के सहयोग गर्न सक्छौँ भन्ने विषयहरू पनि उहाँहरूले पस्कनु भयो। र आउने दिनमा यदि कुनै समस्या भयो भने हामी सिक्किमको केही टोली अनि उहाँहरूको टोलीको टिमको मोबाइल नम्बर साझा गर्नुभएको छ र त्यसलाई पनि हामी त्यसरी नै सल्ट्याउनेछौँ भनेर भन्नुभयो। र हामीले चिन्नका लागि आइडेन्टिटी कार्ड अनिवार्य रूपमा लाउनुपर्छ भनेर भन्दाखेरि त्यो पनि उहाँहरूले यथावत राख्नु भएको छ। र आज हामीले कुनै एग्रिमेन्ट गरेर उहाँहरूसँग साइन गरेर हामी यहाँ आएका छैनौँ। हामीले उहाँहरूलाई हाम्रो माटोमा गान्तोकमा निम्ताएका छौँ। आउने 20 तारिक जनवरी उहाँहरू गान्तोकमा आउँदै हुनुहुन्छ र हजुरहरूसँग हामी सम्पूर्णकोबाट सहयोग चाहन्छौँ र सल्लाह पनि चाहन्छौँ र विशेष गरी हजुरहरूले हामीलाई सहयोग त्यो कारणले गरिदिनुपर्छ कि आज हामीले उहाँहरूलाई आज पुगेर सिक्किम आउने बनाएका छौँ र आउने दिनमा सिक्किमकोमा नेतृत्व तपाईँहरूले गरिदिनुपर्छ र यो सम्पूर्ण विषयहरूलाई सम्हाल्नुपर्छ। उनीहरूको पनि केही एजेन्डा छ भनेर हामीलाई राख्नुभएको छ। जस्तो देउराली स्ट्यान्डमा उहाँहरूलाई पनि सिन्डिकेट उठाइन्छ भनेर उहाँहरूले भन्नुभएको छ, तोकेर बताउनु भएको छ। त्यो पनि उनीहरूको सुझावहरू छ अरे, त्यसबारेमा पनि तपाईँहरूले जान्नुपर्छ। आज हामीले एनजेपीमा मात्र सिन्डिकेट उठाउँदैछ भनेर भन्ने गरेका थियौँ, तर हाम्रो देउरालीमा पनि उठाउने हामीले प्रथा आज मात्र चाल पायौँ। त्यही भएर हामी पनि अलिकति शर्मिन्दा छौँ, किनभने हामीले त सोचिरहेका थियौँ कि हाम्रोमा चन्दाहरू उठाइँदैन, यसरी ठगिँदैन भनेर सोचेका थियौँ, तर उहाँहरूको पनि विभिन्न समस्याहरू उहाँहरूले देखाउनु भयो। र आउने दिनमा उहाँहरूले यो पनि भन्नुभयो एनजेपीको सेक्स एरिया सँगसँगै हामीलाई चेकपोस्टसँग उहाँहरूले धेरै सहयोग गरिदिने, जब पनि केही समस्या भयो भने उहाँहरूलाई सहयोग माग्दाखेरि हुन्छ भनेर भन्नुभएको छ। हामी पनि चाहँदैनौँ कि हाम्रो भाइको शिर तल झारेर हामी गर्वले आएका होइनौँ र हामी भित्र पसेर प्रतिनिधित्व गर्यौँ, तर हामीले त्यहाँनिर कसैको अनि तपाईँहरूको पक्षबाट मात्र गरेका छौँ। हामीले व्यक्तिगत हामी त्यहाँ मिलेर आएका छैनौँ। एकदमै क्षमा गर्नुहोला, हामीले एउटा पेपरमा पनि साइन गरेका छैनौँ। जोइन्ट एक्सन कमिटीको दाजुहरू पनि आउनुभएको थियो, उहाँहरूलाई पनि हाम्रो तर्फबाट सम्मान छ। गेजिङदेखि लोकल ट्याक्सीबाट प्रेसिडेन्ट हुँदै विभिन्न जग्गाबाट सभापतिहरू, विभिन्न सङ्घ संस्थाका एसोसिएसनका दाजुभाइ दिदीहरू आज उपस्थित हुनुभएको थियो। हामी प्रत्येकलाई धन्यवाद दिन चाहन्छौँ। हजुरहरूले आफ्नो काम छोडी छोडी आज आउनुभयो। कतिलाई आफूले भने जस्तो भएन होला, मन खल्लो भएको छ होला भाइहरूलाई, तर तपाईँहरूले हामीलाई सच्याउने दिन अनि समय दिनुपर्छ। हामीले काहीँ गल्ती गर्यौँ भने दाजु यस्तो हुँदैछ भनेर हजुरहरूले बताइदिनुपर्छ, किनभने हामी पनि सबै कुरा जानेर आएको छैनौँ। म तपाईँहरूलाई गाडीमा देखाउन चाहन्छु, मेरो छोरी बिमार भएर यहाँनिर सुतिरहेको छ। म भाइलाई अलिकति देखाइदिने अनुरोध गर्दछु, किनभने मेरो पनि एउटा परिवार छ, मैले पनि यो गाडीहरू चलाएरै घर जीविका चलाउनु पर्छ। छोरी अहिले गाडीमा चढाएपछि यस्तो बिमारी अवस्थामा छ, तर पनि हामीले दिनभरि आज समय दिएका छौँ। नानीले भमिट गरेको यहाँ मेरै गाडीमा चढ्ने भाइहरूले देख्नु भएको छ।
अस्वस्थ छ, सिलिगुडीमा छोडेको लगभग 1 महिना भएको थियो, तर पनि हामीले हजुरहरूको लागि अनि सबै दाजुभाइ दिदीबहिनीहरूलाई समेट्नुपर्छ भनेर आज हामीले यो कदम उठाएको हो र यो कदम सधैँ यथावत रहोस्। जुन जोस हौसलाका साथ हजुरहरू आज एनजेपी गएर आज एनजेपीको माटोमा तपाईँहरूले जुन विषयहरू प्रस्तुत गरिदिनु भयो, विशेष गरी हाम्रो दाजुभाइ दिदीबहिनीहरूले मिडिया कभरेज गरिदिनु भयो, सबैले आफ्नो आवाजहरू राखिदिनु भयो, चेकिङदेखि लिएर गएर पार्किङ हुँदै विभिन्न विषयहरू तपाईँहरूले पस्किदिनु भयो। हाम्रोबाट सबैलाई धन्यवाद छ। जतिजना पनि आउनुभएको थियो, एसकेएम पार्टीबाट पनि हाम्रो दाजु आउनुभएको थियो, उहाँलाई पनि सम्मान छ, उहाँले पनि धेरै हामीलाई सहयोग गरिदिनु भएको छ। त्यसरी कसैको नाम छुटेको छ भने हामी सबैलाई एकमुष्टमा धन्यवाद दिन चाहन्छौँ। हामी भोलि भिडियो लाइभ गर्न खोजेका थियौँ, तर बासी कुरा भन्दाखेरि साझा कुराहरूमा हामी अगाडि बढ्नुपर्ने भएको हुनाले हामी सबैलाई, जस्तो उहाँहरू धेरै टाढा जानु छ तर पनि उहाँहरूले आफ्नो टाइम दिइरहनु भएको छ, यसो गरौँ दाजु भनेर हामीलाई सल्लाह दिइरहनु भएको छ। र फेरि पनि अनुरोध छ, काहीँ कतै कुनै कदमहरू चाल्दै गर्दाखेरि गलत भयो भने मान्छे हो, गलत हुन सक्छ, त्यसमा हजुरहरूले बिन्ती गरेर क्षमा दिनुपर्छ र सच्याइदिने समय दिनुपर्छ। किनभने हामीले पनि हाम्रो व्यवसाय सँगसँगै हामी यो जान्ने लिडरसिप गर्न लागि खोजेको होइन, तर आज कसैले आवाज उठाउनुपर्छ भनेर हामीले बस यो दर्शाउन खोजेको र अल सिक्किम भोइस अफ चालकको माध्यमद्वारा आज हामीले सबै दाजुभाइहरूले सपोर्ट गरिदिनु भयो र सबैलाई फेरि एकमुष्टमा सम्मान छ। र जति पनि दाजुभाइ दिदीबहिनीहरू टाढा टाढादेखि आफ्नो खर्चमा आज आइदिनु भएको थियो, हजुरहरू भोकै काम गरिदिनु भयो, भोकै दिनभरि बसिदिनु भयो र आज तपाईँहरूले जुन एकजुटता अनि एकता देखाउनु भयो, यसको लागि हामी कहिले भुल्ने छैनौँ र यो एकता सधैँ कायम रहोस्। र जुन बङ्गाल अनि सिक्किमको बिचमा एउटा राम्रो सम्बन्ध छ, हाम्रो नङ र मासुको सम्बन्ध छ, यो यथावत रहोस्। त्यो सिन्डिकेटको विषयले यो फेरि नबिथोलियोस्, किनभने भोलिदेखि फेरि उहाँहरू हाम्रो सिक्किममा आउनुपर्छ र हामी त्यसरी नै उहाँ बङ्गालमा जानुपर्ने हुन्छ। त्यही भएर हामी फेरि सबैजना एकमुष्टमा हिँडौँ र आज प्रत्येक बङ्गालको दाजुभाइ दिदीबहिनीहरूले पनि हामीलाई सहयोग गरिदिँदाखेरि हामी एकदमै खुसी छौँ, सबैजना खुसी छौँ। फेरि पनि अन्तिममा जाँदा जाँदै कुनै कुराहरू आज हामीले पुर्याउन सकेनौँ भने एउटा भर्खर सिक्दै गरेको भाइ, भर्खर सिक्दै गरेको दाजु या फेरि यो केटाहरूले सिक्दैछ भनेर हजुरहरूले अझ हौसला दिनुहोला, राम्रो राम्रो सुझाव सल्लाह दिनुहोला। काहीँ कतै गल्ती भयो भने पक्का माफी दिनुहुन्छ होला भनेर आशाका साथ कुनै विषयहरू छुट्यो भने फेरि क्षमा चाहँदै सबैलाई शुभरात्रि।